कुरा खोताल्दाखेरि मन थाम्नु सक्दैन। 2063 सालमा मेरो ठुलो घटना भयो। हेर्नु,
मलाई राम्रै स्कुलमा पढ्न मन लाग्छ।
हाम्रो यस्तै रहेछ भाग्य, कसैले सहायता हामीलाई गरेन। यही भन्नु छ मेरो लागि। म राम्रो स्कुलमा पढ्छु, राम्रो स्कुल पढ्छु। हामीले वास्ता गर्ने कोही पनि छैन रहेछ।
कतै सुनेको थिएँ, जसका कोही हुँदैनन् उसका भगवान हुन्छन्। तर कालुरामको यो परिवारमा पुग्दा लाग्छ, जसको कोही हुँदैनन् उसका भगवान पनि हुँदैनन्। हामीलाई थाहा छ धेरै नेपालीहरू अभावमा बाँचिरहेका छन्, पीडामा तडपिरहेका छन्। तर आज यो भिडियो बनाउँदै गर्दा यो भन्न मन छ कि कालुरामको परिवारले जसरी रुखो अभावमा कोही नेपालीले बाँच्न नपरोस्।
आफ्नो बुवाले मलाई यहाँ घर यस्तोमा छ भने ऊ त्यस्तोमा छारबाट 8 महिना फालेको मलाई।
कालुराम थिङ जन्मदै बाँच्न पाउने अधिकार गुमाएका उनले बाँच्न त अहिलेसम्म बाँचेकै छन्, तर दुवै खुट्टा गुमाएपछि दिनरात रोएर बाँचेको कसलाई थाहा छ र? उनी एक्लै रुन्छन्, तर उनका आँसु पराईले होइन, पल पलमा साथ दिँदै आएकी श्रीमतीले सम्म देख्न सक्दैनन्, किनकि उनकी श्रीमती पनि दृष्टिविहीन छन्। अब तपाईँ आफै कल्पना गर्नुहोस्, कस्तो अभावमा बाँच्दैछ होला यो परिवार।
म 4 वर्ष पुगेपछि यस्तो भयो, 3 वर्षसम्म देख्थेँ अरे, अनि 4 वर्ष पुगेपछि यस्तो भयो।
कालुरामको घर मकवानपुर हो रे, तर उनको कोही छैन र केही पनि छैन। काठमाडौँमा माइक्रोको खलासी गर्दै गर्दा दुवै खुट्टा गुमेपछि सानो मायासँग एउटा संस्थामा भेट भएको थियो उनको। एउटा दुखीले अर्को दुखीको पीडालाई मात्र होइन मनलाई पनि बुझ्यो, तर उनीहरूको सम्बन्धलाई संस्थाले बुझेन र संस्थाबाट निस्किनु पर्यो। उहाँहरूले हेर्नुहुन्छ बेला बेलामा, दाईहरूले भाउजूहरूले
के को हेर्ने, हेर्दैन।
आउनुहुन्न कहिले पनि यहाँ?
दाजुभाइ भन्ने कुरो कसको आफ्नो हुन्छ र, हेर्दैन उनीहरूले त।
बिहे त गरे, तर कालुरामको सानो मायालाई लगेर जाने ठाउँ थिएन। सानो मायाले आफ्नै गाउँमा कालुलाई पनि लगेर गइन्। सानो मायालाई माइतीले कुनै वास्ता गरेनन्, तर त्यही गाउँमा बाटोनेर सरकारी जमिनमा एउटा झुपडी बनाएर बस्न थाले। सुन्दा दन्ते कथा जस्तो लाग्छ, तर सत्य घटनाका यी पात्रहरूको जिन्दगी सुन्नेलाई भन्दा भन्नेलाई, भन्नेलाई भन्दा देख्नेलाई मुटुमै बिजाउने छ भने भोग्नेलाई झन् कस्तो छ होला। अहिले कालुरामका एक छोरा र एक छोरी छन्। बास यही घरमा छ। घरको अवस्था भनिसक्नु छैन, न जाडो छेक्छ न पानी। बर्खाको बेलामा जब पानी पर्छ अनि भल बग्छ बिस्तारामा। अगेनामा पकाउँदै गरेको खानामाथि पानी खस्छ। कालुराम भन्छन्, पानी पर्ने रात कतापट्टि चुहेको छैन भनेर ओभानो खोज्दै बिस्तारा सार्दै गर्दा रात बित्छ। सानो नानीको अनुभव छ, कतिपटक त पढ्ने किताबको झोला नै भिजेको हुन्छ। जाडोको मौसमको त झनै कुरा गरी साध्य नै छैन। कालुराम सम्झन पनि चाहँदैनन्।
बर्खामा त्यहाँ सुत्न निन्द्राले एकदम ऊ ग्रस्त भएर आउँछ, यता पानी चाहिने उता पानी चाहिने, एकदम अभाव पर्छ। अर्को टोयलेटको उपाङ्गै छ। मैले 2 वर्ष भइसक्यो टोयलेटमा टिन हाल्न सकेको छैन।
दुवैजना अपाङ्ग हुनुको पीडा र त्यसको असर आफ्ना साना नानीहरूमा परेकोमा उनीहरू निकै चिन्तित छन्। छोरीको राम्रो स्कुल पढ्ने सपना छ।
ठुलो मान्छे बन्ने सपना छ, तर पनि उनलाई अहिले थाहा भइसक्यो कि म सपना देख्न सक्छु तर पुरा हुन गाह्रो छ। त्यही भएर उनी हरेक पल यसै गरेर रुने गर्छिन्। कति चिसो आउँछ होला यहाँ?
धेरै चिसो आउँछ। त्यो बर्खा बेलामा त्यता पनि बोरा खोजेर टाल्छु र त्यो बोरा नपाए खण्डमा यी कपडाहरू सबै त्यहीँ कोच्याउँछु, टाँग्छु, किल्ला ठोकेर टाँग्छु, भाटालु गर्छु।
समस्या छ भन्दैमा, अभाव छ भन्दैमा अनि गरिब छु भन्दैमा भोकले मान्दैन, तर परिवारको त्यही भोक टार्न समस्या छ कालुराम थिङलाई।
बिहान भयो के खुवाएर स्कुल पठाउने, बेलुका भयो के खाने, कता जाने, कसलाई भन्ने, धेरै समस्या।
दर्शकहरू, मान्छेको आधारभूत आवश्यकता घाँस, बाँस अनि कपास। तर कालुरामको परिवारमा न घाँस छ, न कपास छ, न त बाँस नै छ। यो भिडियो बनाउँदै गर्दा मैले पटक पटक आँसु रोक्ने कोसिस गरेको छु। अब म तपाईँहरू माझमा एउटा हार्दिक अपिल गर्न चाहन्छु, तपाईँ हामी सबै मिल्यौँ भने कालुराम र उनको परिवारको आँसु पनि रोक्न सक्छौँ नि, होइन र?
गाउँहरूतिर कहिले कहिले गाउँघरकाले दिनुहुन्छ, कहिले कुनै संस्थाले, तपाईँहरू जस्तै संस्थाहरूले दिनुहुन्छ, कहिले कहिले के गर्नुहुन्छ, यस्तै गरेर चलिरहेको गुजारा, के गर्ने अब। मरौँ भनी सक्दैन, मर्नलाई गाह्रो भयो, समस्या टार्नलाई फुल्यो निमपत्ता, कुन देश कुन ठाउँमा भए।
नमस्कार दर्शकहरू, म हुँ रेशम बोहरा, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म लमजुङ जिल्ला राइनस नगरपालिका वडा नम्बर 6 मा आइसकेको छु ओजेलका खबर खोज्दै, र तपाईँले देखि पनि सक्नुभएको छ थोरै हाइलाइटमा यहाँको अवस्था निकै दर्दनाक पनि छ। सम्भवतः म यस्तो ठाउँमा पहिलोचोटि पुगेको छु जस्तो पनि लाग्छ। कालुराम थिङ र सानोमाया थिङ, हामी हजुरहरूको समस्या यस्तो छ, हजुरहरू यसरी बस्दै हुनुहुन्छ, एकदमै दुःखदायी अवस्थामा बाँच्नु भएको छ। यो अब पुस माघमा पनि जाडो छेक्ने अवस्था छैन यहाँ, त्यसै गरी बर्खाको बेलामा पनि पानी ओतिँदैन, एकदमै पानी पुरा बिस्तारामा झर्छ। तपाईँहरू पानीमा पनि अब खाना पकाउन लागेको ठाउँमै पानी झरेर आगो निप्छ भन्ने जस्ता कुराहरू सुनिसकेपछि एकदमै नमज्जा लागिसकेपछि तपाईँहरूको खबरलाई अवश्य पनि मिडियामा ल्याउनुपर्छ भन्ने लागेर हामी यहाँसम्म आएका छौँ। हजुरको जुन अलिकति स्वास्थ्य अवस्थाकै कुराबाट गरौँ होइन, हजुरले आँखा देख्नु हुँदैन होइन?
हजुर,
कहिलेदेखि यस्तो भयो?
म 4 वर्ष पुगेपछि यस्तो भयो। 3 वर्षसम्म देख्थेँ अरे, अनि 4 वर्ष पुगेपछि यस्तो भयो। अनि मेरो बाबा म 1.5 वर्षको हुँदाखेरि इन्डिया जानुभयो। अनि इन्डियाबाट आउँदै आउनु भएन। बाबालाई त मैले चिन्नै पाएन। अनि आमाले हेरखोज गर्दाखेरि अनि बाण हानेको भन्यो अरे। अनि बाण हानेको भन्दा भन्दै त्यत्तिकै अनि कालो कुखुरा खोज्दाखेरि नपाएको भएर अनि त्यहाँबाट यत्तिकै मेरो आँखा आप्से आप्से यस्तो भयो। अनि बाबालाई मम्मीले घर आऊ छोरीको आँखा यस्तो भयो भन्दाखेरि अनि बाबा मलाई पाल्न लेख्या भइरोस् भन्नुभयो बाबाले यस्तो भन्नुभयो। अनि मेरो आँखा मलाई संसार हेर्न नपाउँदा मलाई साह्रै चिन्ता लाग्थ्यो। अनि त्यहाँबाट मैले अनि अलि ठुलो भएपछि अनि 4-5 वर्षको भएपछि म लुइटेल स्कुलमा आमाले भर्ना गरिदिनु भयो। अनि भर्ना गरेपछि अनि त्यहाँ मैले एसएलसी पाससम्म गर्न पाएँ। अनि त्यहाँबाट पछि अनि त्यो एसएलसी पास गरेपछि अब मलाई पढ्ने ठाउँ पनि कतै मिल्न सकेन। अनि एसएलसीमा रिजल्ट आयो, मेरो फर्स्ट डिभिजन आयो। अनि वहाँ बसेको ठाउँमा म पुगेँ। मलाई खास गरी त्यहाँ मैनबत्ती तालिम सिकाउने भनेर गएको। अनि मेरो घरमा सहयोग नभएको कारणले गर्दाखेरि मैले त्यहाँ ओढ्ने ओछ्यान किन्न पर्दो रहेछ। अनि ओढ्ने ओछ्यान किन्ने मान्छे हजुर, चाल्नाखेल भन्ने ठाउँ किर्तिपुरमा।
काठमाडौँमा?
त्यहाँ जाँदाखेरि ओढ्ने ओछ्यान नभएको कारणले अनि म वहाँ बसेकै ठाउँमा पुगेँ। अनि उहाँले अनि वहाँ त्यहाँ बसेको संस्थाको उसले अङ्कलले तिमी पढ्न चाहन्छौ कि घर जान चाहन्छौ भन्नुभयो। अनि त्यहाँबाट त्यहाँ विश्वास गरेँ, त्यहीँ ख्रिस्टानमा विश्वास गर्छौ भन्नुभयो, अनि गर्छु भने। अनि त्यहाँ ख्रिस्टान विश्वास गरेपछि मेरो एसएलसीमा फर्स्ट डिभिजन आयो। अनि अङ्कलले मलाई पढ भनेर अनि 11सम्म पास गरेको थिएँ। अनि फेरि दृष्टिविहीनलाई आफ्नो किताबमा आफ्नो ब्रेल अक्षर नहुने, आफ्नो अक्षर नहुने, आफ्नो अक्षर नहुने भएपछि मलाई साह्रै गाह्रो भयो पढ्न नि। अनि त्यहाँबाट फेरि हामी दुईजना आपस मन परार गरेर बिहा गरेर यता आइयो। अनि यहाँ आएर बस्दाखेरि पनि पानी चुहिएर स्याउलाको कटेर थियो, पानी चुहिएर कतै पकाएर खाने ठाउँ पनि नपाउने।
एकैछिन हजुरलाई रोकेँ है, अब फेरि हामी फेरि त्यहीँ आउँछौँ, कुराकानी फेरि त्यहीँबाट अगाडि बढाउँला। मैले कालो थिङ
जीवनशैली मेरो कथा भन कि सत्य घटना, यो कुरा खोताल्दाखेरि मन थाम्नु सक्दैन। 2063 सालमा मेरो ठुलो घटना भयो। हेर्नु, यो खुट्टा कुहियो, मलाई आफ्नो आफन्तहरू सबै फाले। त्यसपछि म 8 महिनासम्म छाप्रामा बसेँ। मलाई कुष्ठरोग लाग्यो भनेर मेरो आमा थियो, मेरो बाबा त हुनुहुन्थेन, स्वर्ग हुनु भइसकेको थियो। त्यसपछि फाले। अनि आज न एउटा दिदी हुनुहुन्थ्यो, उहाँले मलाई सहायता गरेर म काठमाडौँ उसमा वीर हस्पिटलमा पुर्याउनु भयो। छन्द उठाएर अनि त्यहाँ पुग्यो। त्यसपछि म एउटा त्यो 63 अनि हस्पिटलमा त्यसरी बसेँ।
यो हजुरको चाहिँ भयो के, खुट्टामा चाहिँ समस्या के भयो भन्नु त?
खुट्टाको समस्या मेरो घाउ आएको थियो, सानो घाउ आएको थियो। त्यो सानो घाउले गर्दाखेरि अनि त्यो भित्रभित्र खाँदै गयो। त्यो जाँदाखेरि अनि जुन पहिला शान्त भवनमा हेरेँ, शान्त भवनमा हेर्दाखेरि पनि उसले के भने कम हुने दबाई हुन्थ्यो, अनि त्यहाँबाट त्यो दिन्थे, त्यो खान्थेँ। त्यसो गर्दा गर्दा बिस्तारै बिस्तारै दुख्दै गएँ। पछि गएर त्यहाँ घाउ निस्क्यो। घाउ निस्केपछि अनि म अब आफूसँग रकम थिएन। अब काठमाडौँ ठाउँमा खलासी हिँडेर कति चाहिँ पाउँछ र, मार्केटमा खलासी गर्थेँ।
केमा खलासी गर्नुहुन्थ्यो? माइक्रोमा?
अनि त्यहाँ खलासी गर्थेँ। अनि त्यसपछि अब त्यतिले के खर्च हुन्छ। पछि अनि ठुलो घाउ हुँदै गएपछि म आफ्नो गाउँ गएँ। मेरो बाबा त थिएन, मेरो घर त थिएन।
कहाँ हो नि हजुरको गाउँ चाहिँ?
म मकवानपुर जिल्ला हाँडीखोला भन्ने थियो, त्यहाँ मेरो जन्म मात्रै भएको, तर मेरो घर जग्गा थिएन। यी घर जग्गा नभएको कारणले मैले त्यो जीवन बाध्यता कटाउनु पर्ने थियो। अनि आमा बाउ बितेपछि आमा अरूले जानुभयो। त्यसपछि अनि म काठमाडौँतिर लागेँ। पछि हिँड्दा हिँड्दा यस्तै भयो मेरो।
अहिले कस्तो छ खुट्टाको अवस्था हामीलाई देखाउन सकिन्छ नि होइन? अहिले देखाउनु न है।
सकिन्छ हजुर।
हजुर, यो जुत्ताहरू चाहिँ हजुरले कहाँबाट लिनुभयो नि?
यो मैले जुत्ताहरू चाहिँ त्यही ख्रिस्ट हजुर मैले यो उसमा के पोखरा हरियो खरबाट हजुर, पोखरा हरियो खरबाट।
यो खुट्टा चाहिँ, यो कृत्रिम खुट्टा चाहिँ कहाँबाट लिनुभयो?
हजुर
दुइटै खुट्टा काट्नु पर्यो होइन?
हजुर, दुईवटा खुट्टा काट्नु पऱ्यो। त्यसपछि त्यसबाट अनि त्यो वीर हस्पिटलबाट अपरेसन गरिसकेपछि मलाई कुनै संस्थामा राखिदिनु भयो। अनि त्यो संस्थामा हामी भेटघाट भयो। भेटघाट भएपछि अनि पछि दुईजनामा अब संस्थामा मात्रै बसिरहेर भएन, उनीहरूले भनेको कुरामा बाध्यता हुनुपर्छ। अब कठिनै हुन्छ त्यहाँ पनि। अनि दुईजना मन परापर भएपछि अनि पछि हामी दुईजनाको मिलन विवाह भयो। विवाह भएपछि
कति सालमा हजुरहरूको बिहे भयो?
66 सालमा हजुर। अनि 66 सालमा विवाह भयो। अनि बाहिर जीवन जिउनुको लागि उनीहरूले बाहिर निकालिदिनु भयो, हामी यहाँ राख्दैन, यसरी चाहिँ विवाह गरेर राख्नु चलन छैन भनेर चाहिँ बाहिर पठाइदिनु भयो।
कहाँबाट भन्नु पऱ्यो? कहाँबाट कसले निकालिदियो
त्यही संस्था मेन संस्थाले
जुन हजुरलाई खुट्टा दिने संस्था?
हजुर खुट्टा दिने संस्थाले अब उसले नै पैसा तिरेर लगाइदिएको हो। अनि त्यहाँ निकालेर चाहिँ त्यहीँ हामी बसेको संस्थै हो, त्यहाँ संस्था खुट्टा चाहिँ अर्कै संस्थामा उसले पैसा तिरेर किन लगाइदिएको थियो।
होइन, निकालेको चाहिँ
अनि
भन्नाले त्यहाँ चाहिँ बस्दाखेरि बिहे गर्न पाइएन भनेर हजुरलाई निकालिदिनु भयो नि त।
हजुर बिहे गरिदियो उनीहरूले। बिहे गरिसकेपछि चाहिँ यहाँ बस्नु पाउँदैन, हामी चाहिँ बिहे चाहिँ गरिदिन्छु, तिमीहरू चाहिँ मिलन चाहिँ गरिदिन्छु, मिलन गरिदिएर बाहिर गएर जीवन जिउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो हो। त्यसपछि अनि त्यहाँबाट हामी हुन्छ त्यसो भयो भने भनेर हामी यहीँ बस्छ भने बिहे नगरेर बस, बिहे गर्छ भने बिहे गरिदिन्छु, बाहिर जीवन जिउ भनेर पऱ्यो। हामी बिहे गर्न चाहन्छु, बाहिर जीवन जिउँछु, एकअर्का हामी छोड्नु सक्दैन भनेर हामी विवाह गरेँ। त्यसपछि मेरो जाने ठाउँ त छैन कतै, अब न त मेरो घर जग्गा छ, न त आफन्तहरूको घर छ, न त मेरो आफ्नो नाममै जग्गा छ। त्यस कारण मैले के भने म अब के गर्ने भन्दा अनि उहाँहरूले के भने म जन्मेको ठाउँमा जान्छु, त्यहीँ चाहिँ एउटा सार्वजनिक जग्गा भयो भने कसैले जनताहरूले पनि हामीलाई गरेर दिन्छ भनेर मलाई यहाँ उसले लिएर आउनुभयो। उहाँले यहाँ ल्याएपछि धेरै कठिन भयो, धेरै समस्या।
हजुर, अहिलेको समस्याको कुराहरू नै अब हामी जोड्छौँ एकैछिनपछि होइन, तर दर्शकहरूले बुझिसक्नु भएको छ यहाँ क्यामेरा खिच्नलाई पनि जग्गा छैन है। अब यस्तो भित्रपट्टि हामी खिच्दैछौँ, एकदमै एकदमै साँघुरो ठाउँभित्र यसरी बसिरहनु भएको छ। फेरि यो कुराहरू फेरि जोड्नेछौँ। अब बिहे 66 सालमा गर्नुभयो, हजुरको घर मकवानपुर जिल्लाको हाँडी खोला भन्नुभयो होइन, भने अहिले हामी लमजुङ जिल्लाको राइनस नगरपालिकामा छौँ, वडा नम्बर 6 मा। हजुरको चाहिँ जन्मघर यहीँ होइन दिदी?
हजुर, मेरो त यहीँ हो।
जन्म ठाउँ चाहिँ यो भयो, तर यो ठाउँ चाहिँ त होइन, यो त सार्वजनिक ठाउँमा बस्नु भएको छ। यो
माइती त माथितिर पर्छ,
माथि हो। को को हुनुहुन्छ माइतीमा अहिले?
दाइ भाउजू छ, अनि भदा बुहारीहरू छ, त्यही आमा बुवा हुनुभयो नि के
उहाँहरूले हेर्नुहुन्छ बेला बेलामा, दाईहरूले भाउजूहरूले?
के को हेर्ने, हेर्दैन।
आउनुहुन्न कहिले पनि यहाँ?
दाजुभाइ भन्ने कुरो कसको आफ्नो हुन्छ र, हेर्दैन उनीहरूले त।
थाहा त छ होला नि यहाँ हुनुहुन्छ भन्ने,
यहीँ नजिक यहीँ त उपल्ला तल्लाहरू त्यहीँ माथि हो।
केही हेर्नुहुन्न है? ए भान्जा भान्जीहरूलाई पनि हेर्नुहुन्न?
कसैले नि हेर्दैन, के गर्नु, दुःख पाउने हेर्छ कसले हेर्छ र सर त्यस्तै।
अब एउटा शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि तपाईँ एउटा दृष्टिविहीन हुँदा हुँदै पनि राम्रो शिक्षा लिनुभएको रहेछ होइन? आइएसम्मको पढाइ त पुरा गर्नुभएको रहेछ नि होइन? तर तपाईँले कहीँ जागिरको लागि यताउति केही अवसर पाउनु भएन?
खोइ पाइएन त नि सर, अब घर घाममा बसेर के पाउँथ्यो र,
पाए त हजुरले आफूले गर्न सक्ने काम त गर्नुहुन्छ नि होइन?
पाए त गर्न सक्छन्,
तर भन्नु पनि भयो अघि त्यो धुप बनाउने मैनबत्ती बनाउने ठाउँमा गरेँ, तर त्यहाँ बस्नको लागि चाहिँ भएन भन्नुभयो होइन, बस्नको लागि वातावरण मिलेन।
लागि भएन। फेरि अब बालबच्चाहरू छ, आफू मात्रै भएर पनि भएन, के गर्ने।
नानी कति वर्षको नि?
नानी 9 वर्ष भयो, 7 वर्ष।
बाबु कति कतिमा पढ्दैछन् अहिले? पढाउनु त पढाउनु भएको छ नि होइन?
हजुर, नानी अहिले पास भएर 5मा गई, बाबु 2मा गयो।
अहिले यहाँ चाहिँ निःशुल्क एउटा सरकारी स्कुलमा पढाउनु भएको रहेछ होइन?
हजुर,
हजुर हजुर। पढाइ राम्रो छ नानीहरूको? बाबुको राम्रै छ भन्नु पऱ्यो होइन, 5मा गइसकेकी छिन् नानी है।
राम्रै छ।
अब हजुरहरूको पारिवारिक अहिलेको जीवनतिर लागौँ है त कुराकानी गर्नलाई। अब अहिले कसरी जीवन बिताउँदै हुनुहुन्छ भनेर मैले यो प्रश्न तपाईँलाई सोध्नै पर्नेछ, किनभने हामी हाम्रा दर्शकहरूलाई यो जानकारी गराउनै पर्ने हुन्छ। यद्यपि मैले देखिसकेँ कि यो प्रश्न सोध्नु मलाई मन छैन फेरि होइन। अब त्यही पनि हजुरले भन्नु, कसरी चलाउनु भएको छ परिवार? दुवैजना अपाङ्ग हुनुहुन्छ होइन, गाउँमा बस्नुभएको छ, जागिर छैन, काम गर्न सक्ने क्षमता पनि छैन होइन, कसरी चाहिँ चलाउनु भएको छ घर परिवार चाहिँ?
यसै हो घरसम्म। अब श्रीमान पनि एकदम कमजोर हुनुहुन्छ, रोगको पनि त्यस्तै छ, रोगी हुनुहुन्छ। अनि मलाई चाहिँ साह्रै चिन्ता लाग्छ कि अब आफूले जचाउन लैजाऊँ, आफूसँग चार पैसा छैन, अनि कता लाने जचाउन, त्यत्तिकै बसेर। अनि फेरि बालबच्चाहरू पढाउनु एकदम समस्या भइरह मलाई। अनि आफू अब दुइटै उस्तै उस्तै अल्छी, न त कमाइ छ न त केही छ। यसो गाउँहरूतिर कहिले कहिले गाउँघरकाले दिनुहुन्छ, कहिले कुनै संस्थाले, तपाईँहरू जस्तै संस्थाहरूले दिनुहुन्छ, कहिले कहिले के गर्नुहुन्छ, यस्तै गरेर चलिरहेको गुजारा, के गर्ने अब।
हजुर पनि केही गर्न सक्नुहुन्न होइन?
हजुर, म पनि केही पनि गर्न सक्दिनँ। अहिले धेरै अभाव छ। एकतिर आफू बिरामी, अर्कोतिर छोराछोरी पढाउनलाई पनि अब यहाँ 5सम्म 4सम्म थियो, 2जना मान्छे पढाइरहेको छ, यहाँ त स्कुल थियो। अब मैले यहाँबाट पठाउनु भएपछि अर्को ठाउँमा पठाउनलाई अब पैसा छैन, भर्ना गर्नुपऱ्यो, अनि भर्ना फिस तिर्नु पऱ्यो, कापी कलम किन्नु पऱ्यो, धेरै समस्या छ। त्योभन्दा अनि त्यो समस्या अर्कोतिर घरतिरको भित्रपट्टि हेरौँ भने अब बर्खा लाग्यो, बर्खा बाहिर पानी जाँदैन, भित्र सबै आउँछ। अनि अब बर्खामा त्यहाँ सुत्न निन्द्राले एकदम ग्रस्त भएर आउँछ, यता पानी चाहिने उता पानी चाहिने, एकदम अभाव पर्छ। अर्को टोयलेटको उपाङ्गै छ। मैले 2 वर्ष भइसक्यो टोयलेटमा टिन हाल्न सकेको छैन, त्यत्तिकै भइरहेको छ।
टोयलेट?
टोयलेट पछाडि छ, त्यत्तिकै छ। एउटा तलको ऊ चाहिँ पेन्सिल चाहिँ घाँसीबाट दिएर त्यहाँ पेन्सिल बसाल्ने काम चाहिँ गरेँ, चिमले बार चाहिँ गरेँ, माथि गर्नलाई मैले सकिनँ, त्यत्तिकै छ। अनि अर्को कुरा त्यो त्यत्तिकै। अनि अर्को कुरो के हो भने अब बिहान भयो के खुवाएर स्कुल पठाउने, बेलुका भयो के खाने, कता जाने, कसलाई भन्ने, धेरै समस्या, धेरै समस्या। अर्को कुरो भूकम्पमा यो क्षतिपूर्ति परेको छ, तापनि के गर्नु, आफ्नो जग्गा छ नभएपछि, लालपुर्जा नभएपछि धेरै समस्या, त्यो पैसा पनि रोकियो,
भनिसकेपछि हजुरको भूकम्पको पीडितमा नाम चाहिँ छ, तर तपाईँको जग्गा पनि भएन, यो सरकारी जग्गा हो होइन, अनि क्षतिपूर्ति पाउनु भएन।
पाएन। लालपुर्जा मगाउनुहुन्छ, लालपुर्जा
सरकारी जग्गा हो यो त, अब सबैले केही छैन भनेर यहाँको समाजले दिनुभएको रहेछ होइन।
हजुर
फेरि अब यहाँ मोटर बाटो यताउति आयो भने त यो पनि जान्छ होइन,
त्यो पनि जान्छ, यसमा केही भर छैन, छोडिदिनु पऱ्यो।
तपाईँ त छोडिदिनु पर्यो यो त।
मेरो आवाज छ, न त समाउने आँखा न त टेक्ने खुर्किलो, यस समस्यामा छ। अनि कहिले
यो अवस्थामा पनि अब जस्तै पानी अहिले दर्शकहरू हामी कुरा गर्दा गर्दै पानी पनि परिसकेको छ बाहिर होइन, अलिक ठुलो पानी पऱ्यो भने अब यहाँ पानी भित्र छिर्छ होइन, माथिबाटै छिर्छ।
हजुर छिर्छ, माथिबाट नै झर्छ तब त, यताबाट बतास आयो भने यताबाट नै आउँछ,
यो त पुरै यस्तो खाली रहेछ पुरै होइन।
यता पुरै हावा आयो भने भित्रै हो, बाहिर जाने कुरो छैन। अनि त्यस कारणले धेरै समस्या। अब बेलुका अब खानासाना खाएँ दुःख, अब यतै मागेँ यताउता कसैले दिएको बनाएर खाएँ, त्यसपछि सुत्ने बेलामा सन्तुष्टिसँग सुत्नु पाउँदैन। अब भोलि उठेर के गर्ने हो, कसो गर्ने हो,
बर्खाको कुरो एउटा भयो, तपाईँ यो हिउँदमा के यो पुस माघमा चाहिँ त्यति बेला पनि त हेर्नु केही छैन, यो टिन छ, टिनले बार्नु भएको छ, यतापट्टि चाहिँ यो के भन्छ यो तिरपाल लगाउनु भएको छ होइन, अनि यतापट्टि त केही पनि लगाउनु भएको रहेछ, खाली छ। कति चिसो आउँछ होला यहाँ?
धेरै चिसो आउँछ। त्यो बर्खा बेलामा त्यता पनि बोरा खोजेर टाल्छु र त्यो बोरा नपाए खण्डमा यी कपडाहरू सबै त्यहीँ कोच्याउँछु, टाँग्छु, किल्ला ठोकेर टाँग्छु, भाटालु गर्छु। अनि त्यसपछि त्यो पनि उडिसकेपछि यहाँ 4-5वटा कहिले त यो के अरे हजुरको भुते भन्छ नि एउटा जाडो महिना, अब माथि एउटा ब्ल्याङ्केटमाथि खप्राउने चिज नभएर कहिले त डस्न पनि त्यो भुते पनि खप्राउनु परेको हुन्छ जाडो महिनामा धेरै ग्लुग्लु काम्ने बेलामा। अर्को कुरो यतापट्टिबाट प्वाल छ, यताबाट आउँछ, धेरै समस्या छ। अनि एकतिर आफ्नो मुटुको व्यथा, मुटुको बिमार,
मुटुको पनि समस्या छ हजुरलाई?
म प्रेसरको दबाई खाइरहन्छ र मुटुमा धेरै मुटुको समस्या छ मलाई। अनि टाइम टाइममा म बेहोस हुनु पनि खोज्छु र कहिले टाउकोमा पानी हाल्नुपर्छ, त्यो समस्या। कहिले अब चिसो अलिकति पऱ्यो, यो जब त बर्खा आयो, बर्खा आएपछि अब यो चिसोहरू सबै बाहिर जाने भन्दा भित्र आउँछ। अनि त्यो चिसोले गर्दाखेरि मेरो पेट फुलेर आउँछ, हुसुसु आउँछ। आएपछि त्यसले गर्दा आफूलाई यो पेटमा एकदम असर गर्दै पेट दुख्ने, अघि नै म पेट समातेर बसेको कारण त्यही हो। अब त्यहाँ बसिरहेपछि त्यहाँको चिसो सबै आउँछ मेरो जिउमा, मेरो जिउमा आएपछि चिसोले मलाई सहन्न नसकेपछि चिसोले रन्थनिन्छ, लड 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 जस्तो हुन्छ। एकतिर मुटुको त्यो समस्या, प्रेसरको समस्या, त्यो पनि लड्नु खोज्छ, त्यो पनि थाम्नु परेको हुन्छ।
धेरै।
यति दुःख पाउनु भएको छ कि तपाईँहरूको दुःख यस्तो छ, अब यो दुःखलाई फेरि अब कुन शब्दले फेरि यति भनेर तुलना गर्ने अब ठाउँै देख्दिनँ मैले, होइन? एकदमै दुःख पाउनु भएको छ। त्यसैमाथि शारीरिक रूपमा हजुर अपाङ्ग हुनुहुन्छ, हजुर पनि अपाङ्ग हुनुहुन्छ। पानी चुयो भनेर हजुरले भन्नुहुन्छ होला, उहाँले त अब चुहेको देख्नुहुन्न फेरि, होइन? अब बचाउनुहुन्छ सकि नसकी बच्चाहरूलाई पनि बचाउनै पर्यो, अझै बुझ्ने भइसकेका छैनन्, नानी त केही ठुली त भइसकेकी छन्, बुझ्छिन् होला। के भन्छन् नानीले हजुरहरूलाई बेला बेलामा भन्छन् होला नि?
नानीले भन्छ, बाबा हाम्रो यस्तै रहेछ भाग्य, कसैले सहायता हामीलाई गरेन, यही भन्नु छ। मेरो नानी म राम्रो स्कुलमा पढ्छु, राम्रो स्कुल पढ्छु, हामीले वास्ता गर्ने कोही पनि छैन रहेछ। यो मेरो यो नानी बिरामी भएर एकचोटि मेरो खाक गयो, त्यतिखेर सहायता गर्ने कोही पनि भएन। धेरै समस्या छ। मैले आफ्नो मुटुलाई आफ्नो मनलाई आफूले थामेर बसिरहेको छु। हजुर, यतिन्जेलसम्म मैले आफन्तहरूले सबैले त्यागेँ र म अहिले म यहाँ करिब 10 वर्ष भयो यहाँ बसेको, आफ्नो गाउँबाट आएर। त्यो मेरो गाउँबाट त मलाई फालेको मान्छे हो, म मऱ्यो भनेर फालेको, तर मेरो गाउँमा बाँचेको छ भनेर त उनीहरूले सुनेको होला, तर म उनीहरूलाई मुख हेर्नु गएँ।
कसले चाहिँ फाल्यो हजुरलाई गाउँबाट?
मलाई आफ्नो आमा आफ्नो बुवाले मलाई यहाँ घर यस्तोमा छ भने ऊ त्यस्तोमा छार बनाएर 8 महिना फालेको मलाई, म मर्छ भनेर। त्यसपछि त्यहाँबाट उठाएर मलाई एउटा दिदीले वृद्धाश्रममा लानुभयो। त्यसपछि म खुट्टा काटेपछि अनि संस्थामा पुगेँ, संस्थाबाट हाम्रो विवाह भयो। अघि नै भने मैले,
हो, त्यो जोड्नुभयो। अब त्यही त मैले अब हजुरहरूलाई धेरै यो प्रश्न सोधिरहनु आवश्यक पनि छैन, सायद हाम्रो दर्शकहरूले पनि बुझि पनि सक्नुभएको छ। अब उहाँहरूलाई सहयोगको आवश्यकता छ है भन्दा नि त्यो शब्दले पुग्दैन, बुझिसक्नु भएको छ सहयोगको यति आवश्यकता छ कि कति आवश्यकता छ भनेर कुरा गरौँ। अब
भन्ने साथी छैन, के गर्नु, कोसँग भन्ने, कोसँग रुने आफ्नो व्यथा है एकछिनमा।
एउटा भन्नुपर्दा केही नभए पनि यो सरकारी जग्गामा यसरी बस्न चाहिँ यहाँको समाजले मिलाइदिएको रहेछ है हजुरलाई।
हजुर, यहाँ समाजले मिलाइदिनु भयो। यो बर्को रुख थियो, बर्को रुख पनि यही यहाँको समिति समाजले काटिदिनु भयो। नत्र त्यतिखेर बर्को रुख हुँदाखेरि पनि धेरै दौडिनु पर्थ्यो। अब हुरी आउँथ्यो, यो माथि बजार आइपुग्थ्यो। त्यसपछि त्यो काटेर अनि पछि तिरपल दियो। त्यतिखेर कटेर थियो, योभन्दा सानै त्यो कटेर थियो, तिरपलले छोपेर भात पकाउँथ्यो, पानी चुहिन्थ्यो। पछिबाट यतिसम्म मिले र पनि अझै पनि त्यो समस्या हटेको छैन। बिहान भयो पानी परेपछि त्यही उठेर भात तिहुन पकाउनु भन्दा यतातिर कपडाहरू सम्हाल्नुपर्छ। बेलुका भयो त्यही हो, पानी परेपछि अब नरहनेसम्म ओछ्यान एकतिर थन्काएर राख्नु बाध्य पर्छ। त्यही पीडै पीडामा छ जिन्दगी।
तपाईँहरूले आफैले केही गर्न सक्नुहुन्न, यी सबै आफ्नो ठाउँमा पीडाहरू छँदैछन् कि है, आफै केही गर्न सक्नुहुन्न, फेरि पनि पेट त भोकाउँछ, खान त परिहाल्यो, एक छाक नखाम है बुढी भनेर पनि उहाँलाई भन्न सक्नुहुन्छ होला, तर यी नानीहरूलाई त फेरि खुवाउनु पर्यो। तपाईँहरू गर्न पनि केही सक्नुहुन्न, होइन? सक्नुहुन्न नि त, होइन? अनि फेरि कसरी चलाउनु भएको छ?
धेरै समस्या छ अहिलेसम्मलाई। यी छरछिमेकी उनीहरूले ल ए आज छैन म कहाँ आऊ भन्छ, त्यहाँ जान्छौँ लिएर आउँछौँ। अरू गाउँ दाजुभाइहरूले आफूले चिनिरहेको नाताहरू उहाँहरूले एक दुई मुठी दिन्छ, एक छखाउ दुई छखाउ यसै टरिरहेको छ। अनि कतै टाढा टाढाको मान्छे बाटो हिँड्ने मान्छेहरूले देखेर गएको हुन्छ, अनि उनीहरूले मलाई चिनेर गएको हुन्छ।
फलानालाई उनीहरू नआए पनि मैले फलानालाई पठाइदिएको छु, त्यहाँ जाऊ लिनु भनेर भन्छ। त्यसरी चाहिँ खाइरहेको छ। अनि त्यही मुरीजानहरूले बनाउँछ। अनि महिनाको अब यी अपाङ्ग भए रातो कार्ड मैले पाएको छैन।
अपाङ्गको राहत कार्ड पनि हजुरसँग छैन।
हजुर, मसँग रातो कार्ड भए यो जनताहरूले भन्छन् तपाईँको त अपाङ्ग कार्डको त रातो कार्ड पाइनु पायो हक हो, तर रातो कार्ड तिमीले पाएको छैन। रातो कार्ड बनाउन भन्दा कार्ड त दिएको छ, तर निलो कार्ड दिएको छ। निलो कार्डको महिनाको 600 रुपियाँ छ, अनि उसको पनि 600 रुपियाँ छ। त्यो 600ले जीवन कसरी गुजारा गर्ने, त्यो पनि धाउधाउ हुन्छ। अनि नपुगेको खण्डमा तिरौँला, त्यही तलब आएर तिरौँला, ती भत्ता आएर तिरौँला भनेर खाएको हुन्छ नुन तेलहरू। त्यो भत्ताले पनि भ्याउँदैन तिर्नु।
1200 त भयो बुढाबुढीको गरेर होइन, 1200ले त के हुन्छ भन्नु त। अब यो प्रश्न सोधिराख्ने पनि के मैले बाटो पनि पाइनँ। अब मैले सिधै हाम्रो आदरणीय दर्शकहरूसँग अनुरोध गर्छु, अपिल गर्छु, सायद मैले निर्माण गरेका भिडियोमध्ये केही भिडियोहरू यस्ता भिडियोहरू छन् जसको विषय मैले उठाइसकेपछि मैले सहयोगको अपिलै गर्नु पर्दैन, तपाईँहरू आफै बुझ्नुहुन्छ। यो भिडियो अर्थात् उहाँहरूको लागि पनि आफै बुझ्नुहोला, मैले धेरै भन्न चाहिनँ। अवश्य पनि उहाँहरूलाई कति सहयोगको आवश्यकता छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहुन्छ। उहाँहरूको नानीहरूसँग थोरै कुरा गर्छु मैले केही समयपछि। उहाँले भनेअनुसार राम्रो स्कुलमा पढ्न त कसलाई चाहना छैन र, अवश्य पनि चाहना छ नि, तर सक्नुहुन्न उहाँहरूले राम्रो स्कुलमा पढाउनलाई, किनभने आफै बाँच्न सक्ने अवस्था छैन नानीहरूलाई कसरी राम्रो स्कुलमा पढाउनु। जे भए पनि अहिले सरकारी स्कुलमा नानीहरूले पढिरहेका छन्, बाबुले पढिरहेको छन्। र अब आवश्यकताको कुरा गर्नुपर्दा उहाँहरूको लागि घाँस, बाँस, कपास यी सबै कुराको आवश्यकता छ। सबै मिलाउँ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले धेरै ठाउँमा पहल गरेर धेरै राम्रा कामहरू गर्न सकेका छौँ। अब फेरि एउटा पवित्र काम गर्ने अर्थात् उहाँहरूको लागि काम गर्ने एउटा अवसर पनि हो यो, हामीले पुण्य कमाउने एउटा अवसर पनि हो। यसलाई यसरी बुझ्नुहोला। एउटा अपिल यो गर्छौँ कि हामी सबै लागौँ उहाँहरूलाई व्यवस्थित गर्नको लागि। उहाँलाई घाँस, बाँस, कपास यी सबै कुराको आवश्यकता छ। यी सबै कुरा कसरी पुरा गर्ने भन्ने विषयमा हामीले केही सल्लाह अवश्य पनि गरौँला। हामीले त्यसको लागि एउटा हजुरहरूलाई माध्यम पनि दिन्छौँ, तपाईँले मसँग सल्लाह गर्न सक्नुहुनेछ। त्यसै गरी मलाई यहाँसम्म बोलाउने अर्थात् उहाँहरूको बारेमा जानकारी दिएर यस्तो समस्या छ है सर आउनुहोस् भनेर मलाई जानकारी गराउनु भएको थियो। सुरेन्द्र मल्ल हुनुहुन्छ, उहाँलाई पनि म केही समयपछि जोड्छु, उहाँसँग पनि कुरा गर्छु। हामी सबै मिलेर उहाँहरूको लागि के के गर्नुपर्छ सल्लाह अवश्य पनि गर्नेछौँ। हामी यो अहिले भिडियोमै भन्न चाहँदैनौँ के गर्छौँ भनेर, भोलि कुराकानी हुँदै गर्दा तपाईँहरू हामी बिचमा केही सल्लाहहरू हुँदै गर्दा उहाँहरूको आवश्यकता त हामी सबैलाई थाहा भइसक्यो। अब यो आवश्यकतालाई कसरी समाधान गर्ने भन्ने पट्टि हामी अवश्य पनि लाग्नेछौँ। र यहीँनिर मलाई एउटा कुरा फेरि जोड्न मन लाग्यो। मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त हामीले अनुरोध गर्छौँ र हाम्रो अनुरोधलाई स्वीकार पनि गर्नुभएको छ। धेरै ठाउँमा हामीले यस्तै दुःख पीडामा अर्थात् ओझेलमा पर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार पनि गरिरहेका छौँ। यद्यपि हाम्रो सरकारले नारा लिएको छ नि, समृद्ध नेपाल सुखी नेपाली। जबसम्म उहाँहरू अर्थात् यो परिवार अर्थात् यी नेपाली दाजुभाइ दिदीबहिनीहरू सुखी हुन सक्दैनन् तबसम्म कसरी हुन्छ समृद्ध नेपाल, कसरी हुन्छन् सुखी नेपाली? एकपटक उहाँहरूको जीवनलाई पनि सरकारले अवलोकन गरोस्, सरकारले ध्यान दियोस्। विकासको नाममा अहिले खनेर आइसल ट्र्याक नै चेन्ज गर्ने बाटो खन्नुभन्दा यस्तै दुखी नेपाली जनताहरूलाई कम्तीमा पनि घाँस बाँस कपासको व्यवस्था गर्न सक्यो भने त्यसपछि अवश्य पनि समृद्ध नेपाल बन्नेछ, सुखी नेपाली हुनेछन्। यो अनुरोध पनि सरकारसम्म यो गुनासो पनि छोड्दै फेरि पनि म हजुरलाई जोड्न चाहन्छु। एकदमै आँखाभरि आँसु टिलपिल बनाइरहनु भएको छ, ओठ काँपिरहेको छ, बोल्न केही सक्नु भएको छैन, तैपनि म फेरि
अब खोइ मेरो जिन्दगीमा कहिले हार खान्छ मेरो बालबच्चा अनि आफू कसरी बच्ने उपाय मैले कहीँ पाएन। म सोच्छु कतै न कतै सहायता गर्ने नेपाली दाजुभाइहरू अर्थात् मेरो मनको पीडालाई याद गरेर आफ्नो नेपालका दाजुभाइ अथवा विदेशमा रहने दाजुभाइहरू लगायत उहाँहरूले निश्चय नै सहायता गर्नु हुनुहुन्छ होला भन्ने मलाई आशा छ। किनकि हाम्रो नेपालमा रहेका हरेक दाजुभाइहरू जुन विदेशहरूमा छन् अनि जुन एक व्यक्तिलाई अभाव परेको उहाँहरूले सहन सक्नुहुन्न भनेर मलाई आशा छ।
अवश्य पनि हजुरले जे भन्दै हुनुहुन्छ र तपाईँले भन्न नपाउँदै हाम्रा मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझे पनि सक्नुभएको छ। अवश्य पनि हजुरलाई साथ दिनै पर्छ, हजुरले साथ पाउनै पर्छ र पाउनुहुनेछ अवश्य पनि। यति निष्ठुरी हुनुहुन्न हाम्रो नेपाली दाजुभाइहरू। हजुरको बारेमा थाहा थिएन, आफ्नो ठाउँमा थाहा छ यो कुरा, अब थाहा पाउनुभयो। अवश्य पनि यसरी तपाईँहरू रोएर बर्खामा यो पानी चुहुने, यो तपाईँको जुन यो छानो छ यो हेरेर तपाईँ बस्नुपर्ने छैन। अवश्य पनि मलाई त्यस्तो लाग्छ, सबै हामी जुट्नेछौँ। म थोरै कुरा बाबुसँग कुरा गर्छु। बाबु, नाम के हो तिम्रो?
रुबेन।
रुबिन। कति क्लासमा पढ्छ?
दुईमा।
दुईमा पढ्छ। यो घरमा कस्तो समस्या छ भन्ने थाहा छ है बाबुलाई? थाहा छ कि छैन समस्याको बारेमा? थाहा छैन? पानी आउँदाखेरि यहाँबाट चुउँछ अरे छानो हो? चुउँछ? दर्शकहरू, तपाईँले बुझिसक्नु भएको छ, पीडा यति छ कि बोल्नभन्दा पहिला आँसु आउँछन्। थोरै बाबु यता बस ल, म दिदीसँग फेरि थोरै कुरा गर्छु ल। धेरै टर्चर पनि गर्नु हुँदैन बाबुहरूलाई, त्यही पनि अब यस्तो अवस्था उहाँहरूको तपाईँहरूले आफै पनि बुझ्नुभएको छ। नानी म यहीँ आएँ ल, थोरै सर्नुहुन्छ हजुर? ल होइन, यतै सर्नुभयो भन्थ्यो। ल म यहाँ बस्छु ल। नानीको नाम चाहिँ के रे?
त्रिसा लामा।
के रे?
त्रिसा।
श्रीषा?
त्रिसा।
त्रिसा हो। ए, अनि तिमीलाई त थाहा छ नि है घर परिवारको समस्या?
थाहा छ।
थाहा छ। कतिमा पढ्छ अरे?
4मा।
चारमा। अहिले चारबाट पास भयो अरे त?
हो।
अहिले पाँचमा गयो होइन? स्कुलको नाम के हो नि?
श्री महेन्द्र ज्योति प्रावि। मलाई राम्रो स्कुलमा पढ्न मन लाग्छ।
तिमीलाई राम्रो स्कुलमा पढ्न मन लागेको छ, यहाँ बस्ने ठाउँ पनि राम्रो छैन है। पानी पर्यो भने यहाँ पुरै पानी आउँछ अरे होइन, भित्र चुहुन्छ अरे, जाडोमा पनि गाह्रो हुन्छ अरे है। के गर्ने त, के गर्ने, के भन्ने? हाम्रो सबै अङ्कल आन्टीहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ कि अहिले हामीलाई होइन? नरो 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 नरोइकन भन ल, के भन्छौ हाम्रो अङ्कल आन्टीहरूलाई, के भन्ने? हेरिरहनु भएको छ नि, के भन्ने?
हामीलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
अवश्य पनि दर्शकहरू, सहयोगको आवश्यकता छ यो परिवारलाई। हामी सबै मिल्नुपर्नेछ एकपटक फेरि।
यो सहयोग होइन, यो पुण्य कमाउने एउटा माध्यम पनि हो। अवश्य पनि साथ आउँछ नानी। तिमीले भने जस्तै है, राम्रो स्कुलमा पढ्ने तिम्रो सपना पनि पुरा हुनेछ, भाइको सपना पनि पुरा हुनेछ, बाबाको सपना पनि पुरा हुनेछ। र सम्भवतः यो सरकारी जमिनमा यसरी बसिरहनु भएको छ उहाँहरू। कुनै पनि बेला यो मोटर बाटो आउँदैछ, परसम्म यहाँ तलसम्म आएको पनि रहेछ र त्यो मोटर बाटो अब यो आउँदैछ, खन्न पर्यो र माथि लानु पर्यो भने उहाँहरू यहाँबाट पनि हट्नुपर्ने हुन्छ, छोडिदिनु पर्ने हुन्छ। त्यसपछि कहाँ जाने कुनै टुङ्गो छैन। फेरि पनि के भन्ने, अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या यस्तै छ, तर उहाँहरूको समस्या तपाईँहरू माझमा आइसकेको छ। अवश्य पनि मन सानो नबनाउनु होला है, म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र मैले सुरेन्द्र मल्लजीले मलाई यहाँ यस्तो समस्या छ सर, तपाईँले निर्माण गरेका भिडियोहरू मैले धेरै पटक हेरेको छु, धेरै ठाउँमा उद्धार पनि भएको रहेछ, हाम्रो समाजमा पनि यस्तो छ। म वैदेशिक रोजगारको सिलसिलामा विदेशमा थिएँ र गाउँमा आउँदाखेरि प्रत्येक पटक मैले आफ्नो तर्फबाट जे जति सक्छु त्यो त गरिरहेको छु। यद्यपि मैले एकपटक भेटेर दिएको होइन, 1500ले के हुन्छ र, तपाईँहरू आएर एकपटक हेरिदिनै पर्ने विषय छ, आउनुहोस् भनेर मलाई अनुरोध पनि गर्नुभएको थियो र उहाँकै अनुरोधमा म अहिले यहाँ उपस्थित पनि भएको हुँ। उहाँलाई पनि म एकपटक फ्रेममा आउनको लागि अनुरोध गर्न चाहन्छु। नानी एकचोटि यता जाऊ ल, यसलाई राख्नुहोस् त, यसलाई राख्नुहोस्। स्वागत छ हजुरलाई,
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। मेरो सानो अनुरोधमा हजुरहरू यहाँ आइदिनु भयो, एकदम खुसी लाग्छ। म चाहिँ यो सब काम गर्ने नै म चाहिँ सप्तरङ्गी संसारबाट नै ऊ भएर चाहिँ मैले चाहिँ कोसिस गरेको हुँ। नभन्दा यहाँभन्दा पहिला मलाई खासै यस्तो बारेमा ध्यान पनि थिएन, चासो पनि थिएन। तपाईँहरूको भिडियो हेर्दा हेर्दा नै मलाई यो यति ज्ञान आयो र म एकदम धेरै खुसी छु र म तपाईँहरूको एकदम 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 संसारमा सबैभन्दा ठुलो नै चाहिँ फ्यान हुँ भन्ने मलाई लाग्छ सर।
धेरै धेरै धन्यवाद हजुरलाई।
म प्रत्येक सालमा आउँदाखेरि मैले आफ्नो तर्फबाट गर्ने सहयोग, सानो सहयोग गरिरहन्थेँ र मेरो सहयोगले, म एउटाको सहयोगले केही पनि भएन। त्यस कारणले मैले चाहिँ उहाँ हजुरलाई बोलाउनु कारण के भने सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइहरूले म जस्तै सानो सहयोग गरिदिनुहुन्छ कि दुखी दिन दुखीहरूलाई अलिकति राहत मिलोस् भन्ने मेरो चाहना हो, त्यति नै हो। र यहाँहरूप्रति म त्यही नै आउ गर्न चाहन्छु, सबै मिलेर चाहिँ सहयोग गरेदेखि यिनीहरूको चाहिँ भविष्य अलिक उज्जवल हुन्छ कि भन्ने मेरो सोचै हो सर।
अघि उहाँले भन्दै पनि हुनुहुन्थ्यो, हामी कोही पनि नभएको, केही पनि नभएको हो, उहाँको कोही पनि हुनु हुँदैन थियो होइन, केही पनि थिएन, तर अब हामी छौँ नि होइन।
हजुर, एकदम एकदमै।
सबैले यो मनभित्र राख्नु होला, हामी छौँ। यही तरिकाले उहाँहरूलाई अब साथ दिनुपर्नेछ अवश्य पनि। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई हजुरले खबर गरेसँगै हामीले धेरै ठाउँमा हामीलाई साथ दिँदै आउनुभएको छ।
हस् त सर। हस्
कतिपय मनकारी हाम्रो दर्शकहरू हुनुहुन्छ, हामीले यो विषय उठाइसकेपछि हामी यहाँ जाँदैछौँ है भनेर जानकारी गराइसकेपछि उहाँहरूले अग्रिम रूपमा ल है यो चाहिँ यति सहयोग गरिदिनु त्यो परिवारलाई, त्यसपछि फेरि समस्या के रहेछ हामीले भिडियो आइसकेपछि फेरि पछि सहयोग गरौँला भन्ने हुनुहुन्छ होइन। कतिपय दर्शकहरू त्यो हुनुहुन्छ र अग्रिम रूपमा मसँग अझै पनि कन्ट्याक्टमा आउन सक्नुभएको छैन। कृपया त्यसरी आइदिनु भयो भने अझै हामीलाई काम गर्ने जाँगर जोस अझै पनि बढेर आउनेछ र काम सहजता साथ गर्न सकिनेछौँ। पहिलोचोटि आउँदा नि कुराकानी गर्दै गर्दा ल है हुन्छ है बस्नुहोस् है भनेर हिँड्दाखेरिको अलिकति नमजापन र हाम्रो तर्फबाट अहिले हजुरहरूलाई यसरी यो ठाउँबाट यति आएको छ, अहिले यति राख्नुहोस्, हामी अरू काम गर्दै गर्छौँ, हजुरको लागि सहयोग जुटाउँदै गर्छौँ भनेर हिँड्दाको मजा छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही कामलाई निरन्तरता दिनुभएको छ, धेरै ठाउँमा साथ पनि दिनुभएको छ अग्रिम रूपमा
दिदी, हजुरको यो पुण्य कामको लागि मेरो तर्फबाट र यो परिवारको तर्फबाट हजुरलाई धेरै धेरै नमस्कार र धन्यवाद भन्न चाहन्छु। हस्।
एकदम। र उहाँहरू को को हुनुहुन्छ उहाँहरूको नाम पनि मैले एकपटक लिनेछु र पहिला हस्तान्तरण गरौँ है त। ल लिनुहोस्, हजुरले राख्नुहोस् है यो। हजुर दर्शकहरू, हामीले रकम हस्तान्तरण गरिसकेका छौँ र यो रकम हङकङमा बस्ने नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले नेपाली हिन्दू मन्दिर पनि सञ्चालन गरेर बसिरहनु भएको छ हङकङमा र यसको अध्यक्ष हुनुहुन्छ गोमादेवी शर्मा, त्यसै गरी समला राई, सीता बस्नेत, राधा गुरुङ, कान्ता गुरुङ, सिन्धु सिलवाल, राधा गुरुङ, शान्ता दिदी, सङ्घ सभाटिका गुरुङ, त्यसै गरी देवी गुरुङ, सुन्दरी गुरुङ, भीमा गुरुङ, नन्दमाया गुरुङ, विष्णु गुरुङ र निमा गुरुङ हुनुहुन्छ। मैले अघि थोरै जानकारी पनि गराइसकेँ। उहाँहरूले मासिक रूपमा हङकङ $100 उठाउनुहुन्छ र उक्त उठाएको रकम यस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग स्वरूप अग्रिम रूपमा हामीलाई पठाउनुहुन्छ। हामीले यस्तो समस्या छ है दिदी भनेर खबर गर्छौँ अनि उहाँहरूले हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्नुहुन्छ र हामी त्यही अनुसार काम गरिरहेका छौँ। हामीले अग्रिम रूपमा कुराकानी गर्दै गर्दा यसरी थोरै भए पनि राहत स्वरूप रकम दिएर हिँड्न पाउँदा हामीलाई एकदमै खुसी लाग्छ। हजुरलाई कस्तो लाग्यो?
मलाई धेरै खुसी लाग्छ, मलाई धेरै खुसी लागेको पनि छु। र के भन्न चाहन्छु भने गोमा देवी शर्मा हुनुहुन्छ होइन, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनकि लगायत 15जना भने नाम टिपेर मैले भ्याउँदैन र उहाँहरू जतिले उहाँलाई सहयोग गर्नुभएको छ, सहायता गर्नुलाई जुन हात बढाउनु भयो, सहायता गर्नुभयो, अनि उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
लगायत 15 जनाहरू पनि हुनुहुन्छ। हजुरलाई डाइरेक्ट फोन गर्न चाहनुहुन्छ, हजुर को समस्या के हो भनेर एकपल्ट फोन गरेर कुराकानी गर्न चाहनुहुन्छ क्या, त्यसको लागि हजुरको फोन नम्बर छ त?
छ हजुर, मेरो नम्बर 9825128864।
नम्बर भनिदिनुहोस्। र त्यो नम्बर मैले स्क्रिन बोर्डमा पनि राखिदिनेछु। तपाईँहरूले डाइरेक्ट रूपमा उहाँहरूलाई सम्पर्क गरेर पनि उहाँको कथा व्यथा तपाईँ आफै पनि सुन्न सक्नुहुनेछ भने सहयोग गर्ने माध्यम के हुनसक्छ? तपाईँलाई सहयोग गर्नु पर्यो भने अब तपाईँसँग कुरा गरिसकेपछि कसरी सहयोग गर्ने, कहाँ पैसा पठाउने भन्ने कुराहरू जे जसो भएर जे जसो पनि हुन सक्यो, हजुरले आफै जानकारी दिन सक्नुभयो उहाँहरूलाई होइन। र अर्को माध्यम भनेको तपाईँ हामीलाई नै सहयोग गर्न सक्नुहुन्छ, सहयोग रकम हामीलाई पठाउन सक्नुहुन्छ र हामीलाई पठाएको सहयोग रकम हामीले उहाँहरूलाई लिएर हस्तान्तरण गर्नेछौँ। व्यवस्थित अझै पनि उहाँहरूलाई मैले भन्छु, उहाँहरूलाई घाँस बाँस कपास सबै कुराको आवश्यकता छ, अलिकति सबैले मन फुकाउनु पर्नेछ है। मैले तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामी आफै सल्लाह गरौँला। मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र मेरो सम्पर्क नम्बर पनि हामी भिडियोमा प्रत्येक भिडियोमा दिइरहेका हुन्छौँ र यहाँ पनि म मेरो सम्पर्क नम्बर दिएको हुनेछु र तपाईँहरू डाइरेक्ट मेरो खाता नम्बरमा जुन स्क्रिनमा दिएको छ त्यहाँ पनि पठाउन सक्नुहुनेछ भने मलाई तपाईँहरूले उहाँको लागि भनेर सहयोग रकम पठाउन सक्नुहुनेछ र मिडियाको माध्यमबाट त्यो रकम उहाँहरूलाई हस्तान्तरण गर्ने या उहाँका आवश्यकताहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा यहाँको स्थानीय प्रशासनसँग पनि सल्लाह गरेर अवश्य पनि गर्नेछौँ। अब एउटा पुण्य कमाउने ठाउँ भेटिएको छ। पुण्य कमाउनको लागि कुनै मठ मन्दिरमा जानै पर्दैन। यो परिवारलाई उद्धार गरेर यो अवस्थाबाट अब हामीले कल्पना गरेको भोलिको अवस्थासम्म लान सक्यौँ भने हामी सबैले पुण्य कमाउने छौँ, यही भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि तपाईँहरूलाई यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।